गावत संतत शंभु भवानी, अरु घट संभव मुनि विज्ञानी। व्यास आदि कवि बर जब खानी, काग भुषुंडी गरुड़ के। आरती श्री रामायण जी के।
हिजो हामीले कथा श्रवण गरिरहेको थियौँ माता पार्वती र भोले बाबाको विवाहको। अब यहाँ माता पार्वती र भोले बाबाको विवाह पश्चात अत्यन्त आनन्दमय क्षण थियो। भोले बाबा कैलाश पर्वतमा विराजमान हुनुहुन्थ्यो र आज भोले बाबालाई अत्यन्त प्रसन्न देखेर माता पार्वतीले जिज्ञासा राख्नुहुन्छ। पहिला हेर्नुहुन्छ कि भोले बाबा कस्तो परिस्थितिमा हुनुहुन्छ, अनुकूल हुनुहुन्छ कि हुँदैन, र परिस्थिति हेरेर उहाँले जिज्ञासा राख्नुहुन्छ, हे भोले बाबा, हजुरले पनि तुम पुनि राम राम दिन राति सादर जपहुँ अनङ्गा राति। हजुरले पनि दिन रात राम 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 नै जप गर्नुहुन्छ। अनेक सन्त ऋषि मुनिहरूले पनि राम नामकै जप गर्नुहुन्छ। त्यसैले आज म हजुरसँग त्यो राम तत्त्वको बारेमा बुझ्न चाहन्छु, राम रहस्यको बारेमा बुझ्न चाहन्छु, म त्यो ब्रह्मको बारेमा बुझ्न चाहन्छु। हाम्रो शास्त्रले भनेको छ कि अथातो ब्रह्म जिज्ञासा, यदि चिन्तन गर्नु छ भने पनि परात्पर परब्रह्मको चिन्तन गर्नु। यदि जिज्ञासा राख्नु छ भने पनि भगवानको जिज्ञासा राख्नु, ब्रह्मको जिज्ञासा राख्नु। यहाँ माता पार्वतीले जिज्ञासा राख्नुहुन्छ र भन्नुहुन्छ कि भोले बाबा, संसारमा अनेकौं अनेकौं मन्त्रहरू छन्, यन्त्रहरू छन् र सबै म त माता हुँ, सबै मेरो बालकहरूले अनेकौं अनेकौं मन्त्रहरू जाप गर्छन्, पूजा गर्छन्, अनेकौं कर्महरू गर्छन्, तीर्थ जान्छन्, व्रत गर्छन्, तर पनि भनिएको छ तन्त्राणि यन्त्रजालानि मन्त्रभेदाश्च भूरिश तत्रापि दुखिता लोका नाना क्लेशा समन्विता। अनेकौं तन्त्र मन्त्र यन्त्र छन्, तर किन किन सबैजना दुखी छन्? म त एउटा आमा हुँ नि, मलाई त आफ्नो बालकहरूको लागि धेरै चिन्ता हुन्छ नि। त्यसैले आज हजुरले मलाई यस्तो रहस्य बताइदिनु जुन रहस्यबाट फेरि कहिले पनि मेरो सन्तानहरू दुखी हुन नपरोस्। हेर्नुहोस्, माता पार्वती कस्तो जिज्ञासा राख्दै हुनुहुन्छ। र प्रिय भक्तजनहरू, म हजुरहरूलाई भन्न चाहन्छु, यदि श्री रामचरित्र मानस गोस्वामी तुलसीदासजीले या वाल्मीकिजीले या अन्य ऋषिमुनिहरूले रचना गर्नुभयो भनिन्छ भने त्यो माता पार्वतीमा ठुलो अन्याय हुन्छ। हाम्रो वैदिक सनातन धर्मले जहिले पनि हाम्रो नारी शक्तिलाई प्रथम स्थानमा राखेको छ, उच्च स्थानमा राखेको छ। त्यसैले श्री रामचरित्र मानस पनि माता पार्वतीको जिज्ञासाबाट नै यहाँ रामामृत हामीलाई प्राप्त भएको, जसलाई भोले बाबा स्वयं वक्ताको रूपमा प्रस्तुत गर्नुहुन्छ। श्री रामचरित्र मानसको पहिलो दिन हजुरहरू सबैजनाले मङ्गलाचरण श्रवण गर्नुभएको थियो र मङ्गलाचरणको हरेक मङ्गलाचरण हजुरहरूले हेर्नुभयो भने त्यहाँ सर्वप्रथम सरस्वतीजीको वन्दना छ अनि मात्रै गणेशजीको छ। त्यसै गरेर भवानीजीको वन्दना छ, त्यसपछि मात्रै शिवजीको वन्दना छ। पहिले सीता माताको वन्दना छ, त्यसपछि मात्रै रामजीको वन्दना छ। हामीले जहिले पनि भन्दाखेरि पनि सीताराम भन्छौँ, राधे राधे भन्छौँ, अनि मात्रै पछि हामीले रामको नाम या कृष्णको नाम लिन्छौँ। त्यसैले हाम्रो वैदिक सनातन धर्म यस्तो पवित्र ग्रन्थ हो जसले नारीहरूलाई उच्च स्थानमा राखेको छ। तर कहीँ कतै हामीले नबुझ्दा हामीलाई यस्तो लाग्न सक्छ कि हाम्रो ग्रन्थहरूले यहाँ नारीलाई अपहेलना गरेको छ, तर त्यस्तो भएन प्रिय भक्तजनहरू। आज हेर्नुहोस् त, सुन्दर माता पार्वतीको जिज्ञासाबाट भोले बाबाले राम कथालाई प्रवाह गर्नुहुन्छ र भन्नुहुन्छ कि पार्वती, जुन गङ्गा बगिरहेको छ त्यो गङ्गा केवल नदीको रूपमा बगिरहेको छ, त्यसले त केवल तनलाई पवित्र बनाउँछ। तर आज जुन राम कथारूपी गङ्गा तिमीले प्रवाहित गर्न लागेको छौ त्यसले जगतको नै कल्याण गर्छ। केवल तनको मात्रै पवित्रता होइन, अपितु तन, मन र जन सबैको पवित्र गर्नेवाला श्री राम चर्चाको बारेमा तिमीले यहाँ जिज्ञासा राखेको छौ। त्यसैले धन्य धन्य गिरिराज कुमारी, तुम समान नहीं को उपकारी।
धन्य धन्य गिरिराज कुमारी, तुम समान नहीं को उपकारी।
धन्य धन्य गिरिराज कुमारी, तुम समान नहीं को उपकारी।
धन्य धन्य गिरिराज कुमारी, तुम समान नहीं को उपकारी।
पूछ्यो रघुपति कथा प्रसंगा, सकल लोक जग पावनी गंगा।
पूछे रघुपति कथा प्रसंगा, सकल लोक जग पावन गंगा।
भोले बाबा माता पार्वतीलाई भन्नुहुन्छ, पार्वती तिमी धन्य छौ, तिमी धन्य छौ। किन? किनकि आज तिमीले राम तत्त्वलाई बुझ्ने प्रयास गरेकी छौ। त्यसैले अब तिमी अत्यन्त धन्य छौ। राम कथाको जिज्ञासा भएको कारणले गरेर नै भोले बाबाले नारीहरूमा अत्यन्त उच्च स्थानमा माता पार्वतीलाई राख्नु भएको छ। माता पार्वती अत्यन्त पूजनीय हुनुहुन्छ, किनकि उहाँलाई राम कथाप्रति प्रेम भएको छ। त्यसैले प्यारे श्रद्धालु भक्तजनहरू, जबसम्म हामीलाई राम कथामा प्रेम हुँदैन तबसम्म हामीले राम तत्त्वलाई बुझ्न सक्दैनौँ। त्यसैले सर्वप्रथम त राम कथामा प्रेम हुन अत्यन्त आवश्यक छ। जब प्रेम हुन्छ अनि मात्रै हामीले रामको तत्त्व आफ्नो जीवनमा बोध गर्न सक्दछौँ। क्रोधमा त हामीले हाम्रो जीवन कति बितायौँ बितायौँ, अब पालो आएको छ प्यारे भक्तजन भगवानको बोधमा आफ्नो जीवनलाई बिताउने। अब पालो आएको छ प्यारे भक्तजन भगवानको बोधमा आफ्नो जीवनलाई बिताउने। त्यसैले यहाँ हेर्नुहोस्, माता पार्वतीलाई आज धन्य धन्य भन्नुभएको छ र यहाँबाट भोले बाबाले भन्नुहुन्छ, पार्वती, आजकल मनुष्यहरूले आफ्नो स्वलाई बिर्सिएर दुःखको भुमरीमा परिरहेका छन्। अनेक सुखको प्राप्तिको लागि अनेक कार्यहरू, अनेक उपायहरू गर्दछन्, परन्तु सुख प्राप्त गर्दैनन्, आनन्द प्राप्त गर्दैनन्, त्यो रसलाई प्राप्त गर्दैनन्। यदि रसलाई प्राप्त गर्नु छ भने त उनै जो रसको स्रोत हुन्, रसो वैश्य, यानि कि जो समुद्र हुन्, उनको शरणमा जानु पर्दछ। यदि हजुरहरूलाई तिर्खा लागेको छ भने कहीँ बसिराख्नुभयो भने पानी आफै आउँछ त? आउँदैन। पानी पिउनको लागि धारामा जानुपर्छ। त्यसैले रस प्राप्त गर्न चाहन्छौँ तर रसको स्रोतमा पुग्दैनौँ भने फेरि कसरी हामीलाई रस प्राप्त हुन्छ त? त्यसैले काम रस त्यागी राम रस पिजिए, त्यो रस प्राप्त गर्न पर्दछ अनि मात्रै हामीले आनन्दको अनुभूति गर्दछौँ। किनकि राम नै आनन्दको स्वरूप हुन्, राम नै शान्तिको स्वरूप हुन्, राम नै सुखको स्रोत हुन्। जब राम भनिन्छ नि, भन्नुहोस् त हजुर सबैजनाले, राम भन्ने बित्तिकै भनिएको छ जन्म जन्मको पापहरू सबै निक्लेर बाहिर आउँदछन्।
राम राम।
र भन्न पनि अति सजिलो, अति सरल। हेर्नु त, केवल दुई भर अक्षरको मात्रै नाम छ, तर महिमा यति ठुलो कि वर्णनै गर्न सकिँदैन। भनिएको छ कि राम राम कही जे जमुहाई, तिनहिन पाप पुञ्ज समुहाई। यानि कि जमुहाई मतलब हाई गर्दा पनि यदि हजुरहरूको मुखारविन्दबाट राम भनेर निस्किन्छ भने, भर्खरै यहाँ दाइले गर्दै हुनुहुन्थ्यो, मैले यहाँबाट देखेँ, उहाँहरूको पनि कल्याणै हुन्छ रे। त्यसैले जस्तो अवस्थामा पनि यो राम नामलाई लिन सकिन्छ। यति पवित्र र यति पावन छ र सदा सदा मङ्गल गर्नेवाला रामलाई छोडेर हामी केवल कामलाई प्रिय बनाउँछौँ भने अनि फेरि आनन्द कहाँबाट प्राप्त हुन्छ भन्नुहोस् त? जो आनन्द सिन्धु सुख राशि, शिखर ते त्रैलोक सुपासी।
जो आनन्द सिन्धु सुख राशि, शिखर ते त्रैलोक सुपासी।
आनन्दको स्रोत को हुनुहुन्छ त भन्दा जो आनन्द सिन्धु सुख राशि। आनन्दको स्रोत त राम हुनुहुन्छ, तर हामी बाहिर आनन्द खोजिरहेका छौँ। आनन्द, आनन्द कहाँ छ, आनन्द कहाँ छ, शान्ति कहाँ छ, शान्ति कहाँ छ, सुख कहाँ छ, यसमै आफ्नो जीवन व्यतीत गरिरहेका छौँ। त भोले बाबाले माता पार्वतीलाई सम्झाउँदै भन्नुहुन्छ कि पार्वती, जसरी मोहनी सब शोभनहारा, देख्यो स्वप्न अनेक प्रकार। जसरी सुतेर उठ्दाखेरि अनेक व्यक्तिले अनेक अनेक स्वप्नहरू देख्दैछन्, त्यस्तै प्रकारले जब मनुष्यले रामको तत्त्वलाई बुझ्दैनन् अनि अनेक अनेक संशयहरू त्यहाँ उत्पन्न हुन लाग्दछ अनि राममा मन लाग्दैन, जसको कारणले गरेर केवल दुःख मात्रै भोगिरहन्छन्। भनिन्छ हामी त कहिले पनि रामबाट टाढा छैनौँ, तर हामीले रामलाई देख्न सकिरहेका छैनौँ। राम त प्रकाश स्वरूपमा हाम्रो हृदयमा नै विराजमान हुनुहुन्छ, हरेक कण कणमा विराजमान हुनुहुन्छ। सर्वस्य चाहं हृदि सन्निविष्टो स्मृति ज्ञान मपोहनं च वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृत वेद विदेह चाहं। भगवान त हामी भित्रै हुनुहुन्छ, तर पनि हामी अनेक मलिनताको कारणले प्रभुको प्रकाश स्वरूपलाई देख्न सकिरहेका छैनौँ। जब हजुरले घरमा बत्ती निभाउनुहुन्छ र कुनै सामान खोज्नुहुन्छ भने देख्नुहुन्छ त? देखिँदैन नि। के गर्नु पर्यो त? बत्ती बाल्नु पर्यो अनि मात्रै देखिन्छ। जब ढोका बन्द गर्नुभयो भने त्यहाँबाट हजुरको कोही पाहुना आउनुभएको छ र हजुरले भन्नुभयो ढोका बन्द छ, भित्र छिर छिर भन्नुभयो भने भित्र छिर्न सकिन्छ त? सकिँदैन। त्यस्तै प्रकारले हामीले हाम्रो मनलाई अन्धकार बनाएर राखेका छौँ, मनको ढोकालाई बन्द गरेर राखेका छौँ अनि भन्छौँ खै त भगवान, खै त भगवान आउनु हुँदैन, खै त भगवानलाई देख्न सकिँदैन, खै त भगवानलाई चिन्न सकिँदैन। त्यसैले ढोका खोल्नुहोस् र भगवानलाई आफ्नो हृदयमा प्रवेश गर्न दिनुहोस्। यही नै हो रामकथाको लक्ष्य, यही नै हो श्री रामचरित्र मानसको उद्देश्य कि जीवनमा राम तत्त्वको अनुभव गर्नु। अब यहाँ भनिन्छ एउटा प्रसङ्ग रहेको छ। एक दिन 9 व्यापारीहरू समुद्र पारी गएछन् कुनै व्यापार गर्नको लागि र समुद्र पार गरिसकेपछि भन्न लागेछन् एक आपसमा, आऊ हामी को को छुटेको छौँ सबैजनालाई गनौँ। एक व्यापारीले सुरु गर्न लागेछ, 1 2 3 4 5 6 7 8, आफूलाई गन्न बिर्सियो। अब फेरि ओहो हाम्रो एकजना साथी त हराएछ। अब फेरि अर्को व्यापारीले गन्न लाग्छ र फेरि उसले पनि 8 गन्दछ, अर्कोले गन्न लाग्छ, आफूलाई छोडेर 8 8 8 मात्रै गनिरहन्छ। सबैजना त्यहाँ अब दुखी भएर रुन लाग्दछन्। त्यही समयमा एक सज्जन सन्त त्यहाँ आइपुग्नुहुन्छ र भन्नुहुन्छ कि के भयो, सबैजना किन दुखी भएर बसेका छौ? सबैले भन्न लाग्छन् कि हे गुरुवर, हामी व्यापार गर्नको लागि त 9 जना आएका थियौँ, तर आज यहाँ केवल 8 जना मात्रै भएका छौँ। हाम्रो साथी एकजना कहीँ कतै हराए जस्तो छ, अतः हजुरले खोजिदिनु पर्यो। अब त्यहाँ सन्तले फेरि गिन्ती गर्न लाग्नुहुन्छ। सन्तले गिन्ती गर्नुहुन्छ, 9 नै गिन्ती गर्नुहुन्छ, तर जब व्यापारीले गिन्ती गर्छ 8 गिन्ती गर्छ। तब सन्तले भन्नुहुन्छ, तिमीले आफूले आफूलाई बिर्सिरहेका छौ। तब सबैजना ताली बजाएर उफ्रिन लाग्छन्, मिल्यो मिल्यो, प्राप्त भयो प्राप्त भयो। यो किन भयो त भन्दा, किनकि हामीले आफूले आफूलाई नै गनिरहेका थिएनौँ। हराएको कहिले थियो र? कोही हराएकै थिएन, तर आफूले आफूलाई नगन्दा, आफूले आफूलाई नचिन्दा त्यहाँ त्यस्तो स्थिति उत्पत्ति भयो। यानि कि भन्नुको तात्पर्य, कति भक्तजनहरूले भन्नुहुन्छ, खै भगवान त प्राप्त हुनु नै भएन, भगवान त देखिँदै देख्नु भएन, कि साँच्चै भगवान छन् होला र? यो त सबै भ्रम हो, यो त केवल कथा मात्रै हो। किनकि भगवानलाई देख्न दिव्य दृष्टि चाहिन्छ, सन्त सद्गुरुको सानिध्यता चाहिन्छ। जब सन्तको पदार्पण हाम्रो जीवनमा हुन्छ, सानिध्य हुन्छ, अनि मात्रै हामीले भगवानको दर्शन गर्न सक्छौँ। भगवान त कहिले पनि हामीबाट टाढा हुनुहुँदै हुनुहुन्न, हामीबाट अलग हुनुहुँदै हुनुहुन्न। जसरी व्यापारीले एक व्यापारी हराएको सोच्यो तर हराएको थिएन, त्यस्तै प्रकारले आज हामी पनि भ्रममा छौँ। अर्को फेरि एउटा सानो दृष्टान्त हजुरहरू समक्ष राख्न चाहन्छु। प्रसङ्ग चल्यो, एक दिन एक पिताजीले आफ्नो बालकलाई 100 रुपियाँ दिएर बालकलाई भन्नुभयो कि बाबु जाऊ बजारमा गएर फल किनेर लिएर आऊ। अब त्यहाँ बालक बजारमा गएर फलको लागि किन्न गएको थियो, तर कहीँ कतै बाटोमा नै हरायो। बाटोमा उसले त्यहाँ बाँदरको नृत्य भइरहेको नाटक देख्यो र हेर्दा हेर्दै हेर्दा हेर्दै रात पर्यो। अब जुन 100 रुपियाँ बाँकी थियो त्यो 100 रुपियाँ बाँदरको नाटक देखाउनेलाई नै त्यो बालकले दिएर आयो। अब घर फर्किँदाखेरि पिताजीले सोध्नुभयो, बाबु लिएर आयौ त तिमीले फल? बालकले भन्न लाग्दछ, ओहो मैले त बिर्सेछु, न फल उसँग थियो न दिएको रुपैयाँ नै उसँग थियो। त्यस्तै भगवानले पनि हामीलाई यो 100 रुपैयाँ बराबरको 100 वर्षको आयु दिनुहुन्छ र भन्नुहुन्छ, बाबु जाऊ संसारमा गएर सत्कर्म रूपी फल लिएर आऊ। तर हामी के गर्छौँ, संसारमा आउँछौँ, जसरी बाँदरको नृत्य हेरेर आफ्नो उद्देश्य के थियो, आफ्नो लक्ष्य के थियो, के को लागि आएको थिएँ, त्यो बालकले बिर्सियो। त्यस्तै प्रकारले हामीले पनि हाम्रो लक्ष्यको विस्मृति गर्छौँ। त्यसैले भगवानको स्मृति गराउने वाला नै भगवानको कथा हो। जब हामीले आफ्नो जीवनको उद्देश्य पुरा गर्दैनौँ तब हाम्रो जीवन व्यर्थ हुन्छ। त्यसैले यो व्यर्थ जीवनलाई हामीले भगवानको कथामा मन लगाउनु पर्दछ। र यो कथा यस्तो छ कि महामोह मही शेष विशाला राम कथा कालिका कराला। स्वयं शिवजीले भन्नुहुन्छ यो महामोहलाई अन्त गर्नेवाला राम कथा छ। पार्वती, अब म तिमीलाई भन्न चाहन्छु कि भगवान कसरी मनुष्यको रूपमा यो धरामा उहाँले प्राकट्य हुनुभयो, कसरी आविर्भाव हुनुभयो, कसरी प्रादुर्भाव हुनुभयो। भनिन्छ, जब जब होई धर्म की हानि, बाढ़ही असुर अधम अभिमानी।
जब जब होए धर्म कै हानि, बाढ़हि असुर अधम अभिमान।
जब जब
होई धर्म कै हानि, बाढ़हि अधम अधम अभिमानी।
जब जब होई धर्म के ग्लानि,
होई धर्म के हानि।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
तब तब प्रभु धरि विविध शरीरा,
तब तब प्रभु धरि विविध शरीरा।
हरहि कृपा निधि अनेक प्रकारा।
कृपा निधि सज्जन पीरा,
हरहि कृपा निधि सज्जन पीरा।
हरहि कृपा निधि सज्जन पीरा।
भोले बाबा भन्दै हुनुहुन्छ, जब जब यो धरामा धर्मको हानि हुन्छ तब तब भगवान अनेक रूप धारण गरेर यो धरामा उहाँले जन्म लिनुहुन्छ, प्रादुर्भाव हुनुहुन्छ। त्यस्तै प्रकारले भनिएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्ममा हानि र ग्लानि हुन्छ त्यो समयमा भगवानले जन्म लिनुहुन्छ र सबैलाई सुख र आनन्द प्रदान गराउनुहुन्छ। आउनुहोस् बुझौँ, सन्तजनहरू भन्ने गर्नुहुन्छ हानि र ग्लानिको अर्थ के हो? हानि भन्नाले जब हामीले कथा त सुन्छौँ, सन्त सद्गुरुको सानिध्यमा त पुग्छौँ, तर हामीले उहाँहरूको देखाएको मार्गलाई अनुसरण गर्दैनौँ, त्यसलाई हानि भनिन्छ। र ग्लानिर भन्नाले जब कथा सत्सङ्गमा हाम्रो मन कति पनि लाग्दैन, धर्म सुन्नको लागि कति पनि मन लाग्दैन, यसरी ग्लानिर र हानि हुन्छ। यस्तो हुँदा के हुन्छ त भन्दा बाढही असुर अधम अभिमानी। मनुष्यहरूमा दुई प्रकारको वृत्ति हुन्छ, त्यसलाई दैविक र आसुरिक प्रवृत्ति भनेर भनिएको छ। जब जब आसुरी प्रवृत्तिहरू बढ्न लाग्दछ तब धर्मको ग्लानिर हुन लाग्दछ। मैले एकपटक आफ्नो श्री सद्गुरुदेव भगवानसँग जिज्ञासा राख्दै भनेको थिएँ, हे गुरुदेव भगवान, वास्तवमा बाढही असुर अधम अभिमानी भनिएको छ, त्यसैले असुर भनेको के हो त? श्री गुरुदेव भगवानले मलाई सम्झाउँदै भन्नुभयो, असुर यानि कि जो सुरमा छैन, जसको वाणी सुरमा छैन, जसको नेत्र सुरमा छैन, जसको दृष्टि सुरमा छैन, अनेकतिर मन भड्किरहन्छ, भगवानको कथामा मन लाग्दैन। सुर हुँदा कस्तो हुन्छ? जस्तै सङ्गीतमा सुर बिग्रियो भने के हुन्छ? खल्लो लाग्छ, नराम्रो लाग्छ। त्यस्तै मनुष्यको जीवनमा पनि सुर छैन भने त्यो के हुन्छ त? बेसुरा हुन्छ। त्यसैले श्री सद्गुरुदेव भगवानले सम्झाउँदै भन्नुभयो कि मनुष्यमा सुर हुन अत्यन्तै आवश्यकता छ। गोस्वामी तुलसीदासजी श्री रामचरित्र मानसमा लेख्नु भएको छ, जो स्वयं भगवान शिवको नै वाणी हो। भगवान शिव भन्नुहुन्छ, बाडी खल बहु चोर जुआरा, जे लंपट पर धन परिदारा, जिनके आचर जय भवानी, ते जाने हो निशिचर सब प्राणी। बाडी खल बहु चोर जुआरा, जे लंपट पर धन परिदारा, जिनके यह आचर जय भवानी, ते जाने हो निशिचर सब प्राणी, ते जाने हो निशिचर सब प्राणी।
निशिचर अभिमान।
सियावर रामचन्द्र भगवान को जय।
गावत संतत शंभु भवानी, घट संभव मुनि विज्ञानी, व्यास आदि कवि बर जब खानी। कागभुषुण्डी गरुड़